जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र युवाहरूको भूमिका राष्ट्रिय राजनीतिमा, जेनजी पुस्ताको माग, संसद पुनर्स्थापना र संसद विघटनको चर्चा परिचर्चा र बस यतिखेर दलहरू संसद विघटनको पक्षमा किन जान चाहेनन्, कतिपय दलहरू संसद पुनर्स्थापनाको एजेन्डा किन बोकिराखेका छन् र जेनजी पुस्ताले प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गरिरहँदाखेरि त्यो सम्भव छ? आज हाम्रो बिचमा तीनजना युवाहरू हुनुहुन्छ, जेनजी पुस्ताको प्रतिनिधित्व गर्ने युवाहरू हुनुहुन्छ। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। पहिला तपाईँको परिचयबाट सुरु गर्न चाहन्छु।
मेरो नाम युवराज मुखिया, म हाल नेसनल ल क्याम्पसमा कानुन अध्ययनरत छु चौथो वर्षमा र प्राय एउटा जेनजी अभियानमा एउटा अभियन्ताको रूपमा पनि र तपाईँको यो परिदृश्यलाई एउटा करिब रूपमा निहालेको एउटा पात्र पनि भन्न।
जेनजी पुस्ताको हो त तपाईँ, त्यहाँबाट सुरु गर्न चाहन्छु, तपाईँको परिचय।
म इन्जिनियर भुवन भट्ट, म नेपाल विद्यार्थी सङ्घमा लामो समयदेखि रहेछु, अहिले सेन्ट्रल कमिटी मेम्बर।
तपाईँको परिचय।
सम्पूर्णमा नमस्ते, म दीपक शाही, म चाहिँ कर्णाली प्रदेश कालीकोट जिल्ला, अहिले चाहिँ म चाहिँ कृषिको विद्यार्थी र जेनजी भनौँ न सपोर्टर एकदमै अहिले।
अब तपाईँले संसद पुनर्स्थापनाको कुरामा कतिको जायज देख्नुहुन्छ दलहरूको एजेन्डा?
दलहरूको एजेन्डालाई हेर्ने हो भने संसद पुनर्स्थापना, उनीहरूले संसद पुनर्स्थापना भयो भने फेरि पहिलाकै दलहरूले आफू फेरि त्यही ठाउँमा आएर फेरि पहिलाकै स्थिति ल्याउन सक्छ भन्ने एउटा शङ्का छ। दोस्रो के छ भन्दाखेरि हाम्रो आन्दोलनको मूल मर्म के थियो भन्दाखेरि तपाईँको भ्रष्टाचार विरुद्धको आन्दोलन थियो पहिलो कुरो, जवाबदेहिता पारदर्शिताको हाम्रो आन्दोलन थियो र पुराना दलहरूले जसलाई हाम्रो देशको व्यथिति गभर्नेन्स, एउटा गुड गभर्नेन्स स्थापना नसकेका दलहरूलाई, नसकेका ती पार्टीहरूलाई एक हदसम्म टाटा बाई बाई गर्ने र नयाँ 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 म्यान्डेटका युवाहरूले जसले एजेन्डा बोकेको छ, भिजन बोकेको छ, त्यो हरेक डाइमेन्सनबाट राष्ट्रको मेन स्ट्रिममा आओस् र राष्ट्रलाई हाँकोस् भन्ने एउटा जेनजीको मागहरू थियो।
होइन, संसद पुनर्स्थापना आजको आवश्यकता होइन, त्यसमा जेनजी संसद पुनर्स्थापनाको पक्षमा छैन, संसद विघटन भइसकेको छ, अब निर्वाचनै गर्नुपर्छ।
त्यसो भए ऋषि सर, यदि संसद पुनर्स्थापना भयो भने त्यो 75 जनाले शहादत प्राप्त किन गर्यो संसद पुनर्स्थापनाको लागि? ऋषि सर, मलाई लाग्दैन 75 जनाले शहादत प्राप्त किन गर्यो भन्दाखेरि पहिलाकै पार्टी सत्ता कब्जा गरेर बसिरहेका ती सम्पूर्ण, म कायर भन्छु, कायर भन्छु, कायर व्यक्तिहरूले जसलाई देशको परिस्थितिलाई भयावह स्थिति बनाए, अध्यारोमा धकेले, त्यस्ताहरूलाई फेरि त्यही ठाउँमा आएर त्यही अदालतले त्यही ठाउँमा फेरि पुनर्स्थापना गर्यो भने त्यहीँ आएर फेरि हडकम मचाउँछन्। तर धेरै बाटोहरू छन्, पुनर्स्थापना नहुन सक्ने बाटोहरू पनि छन्।
तर निर्वाचनको वातावरण बनेको छैन भनेर काङ्ग्रेस एमाले पुनर्स्थापनामा बढी जोड दिइराखेको छ नि।
अब यहाँ अब हेरौँ, एउटा पोलिटिकल मोरालिटी हुन्छ सर। पोलिटिकल मोरालिटी सम्पूर्ण पार्टीलाई पनि बुझ्नुपर्ने छ, पार्टीको कार्यकर्तालाई पनि बुझ्नुपर्ने स्थिति छ र सम्पूर्ण जनतालाई बुझ्नुपर्ने स्थिति छ। पोलिटिकल मोरालिटी भन्दा केही पनि ठुलो कुरो होइन। संसद पुनर्स्थापना जोड दिनु ठिक छ, उहाँहरूले दियोस्, पार्टीकै फेरि बहुलता आउँछ भनेर दियोस्, केही भएन। तर एउटा पोलिटिकल मोरालिटी एउटा सफ्ट कर्नरबाट हेर्नुहोस् त, सफ्ट कर्नरबाट हेर्नुहोस् त, युवाले के चाहेको छ, जनताले के चाहेको छ। त्यसो भए एउटा कमिटमेन्ट नेचर हुन्छ, पोलिटिकल कमिटमेन्ट मार्फत एउटा बेटर गभर्नेन्स जाओस् न, बेटर प्रभाव पारोस् न, जनरेसनलाई पनि एउटा गुड एस्पेक्टबाट मैले हाँक्न सक्छु, गाइड गर्न सक्छु, त्यो हिसाबले जाओस् न। पुनर्स्थापना किन? ठिक छ, फागुन 21 गतेको निर्वाचन के उहाँहरूले डराउनु भएको हो? पुनर्स्थापना किन डराउनु भएको निर्वाचनमा आउनलाई? के हामीले तह लगाउँछन् युवाहरू भनेर डराउनु भएको हो? मलाई त्यस्तै लाग्यो। पुनर्स्थापना किन? ठिक छ, निर्वाचनमा आओस् जाओस्, अब जेनजीका साथीहरूले, नेपाली जनताले अब त्यसको न्याय गर्ला नि त। अब total conscious proper utilization mobilization गरेर ती पहिलाका पार्टीहरूलाई त केही हदसम्म त प्रभाव पार्छ नि, त्यो डरले हो गर्दा पूर्ण संसदीय स्थापनाका लागि रिट लिएर गएका छन्। डर, डर, व्यापक डर, भित्र डर पसिसकेको छ। मेन त्यो कुरो हो सर।
अब तपाईँहरू संसद पुनर्स्थापनाको एजेन्डा बोक्ने कि संसद विघटनलाई साथ दिएर निर्वाचनमा जाने?
पहिलो कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने 23 गते जुन रियल जेनजीहरूले, यो मुलुकका नवयुवा पुस्ताहरूले जुन रियल आन्दोलन गरे, उनीहरूका तिनवटा एजेन्डा थिए। भ्रष्टाचार मुक्त समाज निर्माण हुनुपर्छ, देशमा सुशासन हुनुपर्छ र सोसियल मिडियाहरू खुला गरिनुपर्छ र अभिव्यक्ति स्वतन्त्रताको हक चाहिँ हरेक नेपालका नागरिकहरूले पाउनुपर्छ भन्ने उहाँहरूका माग थिए। त्यो मुद्दामा नेपाल विद्यार्थी सङ्घको म एउटा क्याडर भएको कारणले, हाम्रो पनि म एउटा विद्यार्थी पुस्तालाई चाहिँ नेतृत्व रिप्रेजेन्ट गर्ने एउटा युवा नेता भएको कारणले गर्दाखेरि हाम्रो पनि नैतिक समर्थन थियो। हामीले सोसियल मिडियामा आह्वान गरेका थियौँ, हामीले विभिन्न प्लेटफर्ममा भनेका थियौँ 23 गतेको रियल आन्दोलन, नवयुवा पुस्ताको आन्दोलन रियल छ, त्यसमा हाम्रो समर्थन छ भनेको थियो। तर तपाईँले हेर्नुहोस्, 23 गते 75 जनाभन्दा बढी चाहिँ विद्यार्थीहरूले शहादत प्राप्त गरे, त्यो हाम्रो लागि दुःखद कुरा हो। त्यसको चाहिँ राज्यले, अहिलेको सरकारले छानबिन गर्नुपर्छ हामीले भनिरहेका छौँ। तर सँगसँगै के हो भने 24 गते जसरी जेएनजीको आन्दोलनमा जेएनजी पुस्ताका नाममा हाइज्याक गरियो, देशी विदेशी शक्तिहरूले जसरी चलखेल गरेर 24 गतेतिर भड्काएर राज्य आतङ्क मचाइयो, जसरी आगजनी, तोडफोड, व्यापारिक घरानाहरूका बिजनेस हाउसहरू जलाउने, मान्छेका व्यक्तिगत सम्पत्तिहरू जलाउने, राज्यका चाहिँ संरचना जलाउने काम भयो, त्यो जेएनजीको आन्दोलन हाइज्याक भयो। आजको मुद्दा भनेको जेएनजीका मुद्दाहरूलाई कसरी चाहिँ हामीले चाहिँ सम्बोधन गर्ने भन्ने कुरा मुख्य कुरा हो। आज संसद प्रस्तावना हुने कि नहुने
होइन, जेनजीको मुद्दालाई तपाईँहरूले त व्यवस्था गर्नुभयो नि त, काङ्ग्रेस एमाले माओवादीले।
होइन, सुन्नुहोस्, हामीले के आज तपाईँ काङ्ग्रेस पार्टीको कुरा गर्नुहोस्, काङ्ग्रेस पार्टीले आज संसद प्रस्तावनाको विषयमा केन्द्रीय समितिमा छलफल हुँदैछ। तर आज काङ्ग्रेस पार्टीको मूल मुद्दा के छ भने जेएनजीका मुद्दाहरूलाई आत्मसात गर्ने, अगाडि बढ्ने र फ्रेस म्यान्डेट लिनका लागि जनता समक्ष जानलाई काङ्ग्रेस पार्टी अगाडि बढ्ने भनेर संस्थागत निर्णय गर्न केन्द्रीय समिति बैठक बसिरहेको छ।
त्यसो भए काङ्ग्रेस चुनावबाट भाग्दैन, चुनावमै जान्छ काङ्ग्रेस।
त्यसैले भर्खरै युवराजीले भनेको कुरो जस्तो 23 गतेका जुन रियल जेएनजीले आन्दोलन गरेका थिए, जेएनजीको आन्दोलन हाइज्याक भयो। जेएनजीको आन्दोलनका नाममा आज सरकारमा एनजिओ आइएनजीका एजेन्टहरू, विदेशी एजेन्टहरू आएर सरकार बन्ने, सरकार फर्मेसन हुने बेला राष्ट्रपतिसँग पनि रियल जेएनजीहरूको मिटिङ नहुने, वार्ता नहुने, सेनापतिसँग पनि नहुने, फरक बाटोबाट फरक मान्छेलाई आएर सरकारमा गएर चाहिँ राज्य आतङ्क मचाउने, राज्यलाई चाहिँ विदेशीहरूको क्रीडास्थल बनाउने, यहाँ चाहिँ राज्यमा चाहिँ आतङ्क सिर्जना गरेर बस्ने वातावरण नबनाउने, यो देशको सार्वभौमिकतामाथि प्रहार गर्ने जुन चाहिँ अहिले चाहिँ कुचेष्टा भइरहेको छ, त्यसको हामी भण्डाफोर गर्छौँ। र आज पनि पार्टीहरूले के गर्नुपर्छ भने, हामीले के भन्नुपर्छ भने पार्टीहरूले आफूलाई करेक्सन गर्ने, आफूलाई रिफर्म गर्ने र फ्रेस इलेक्सनमा गएर जेएनजीका मागहरूलाई सम्बोधन गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो प्रश्न कुरा छ।
अब जेनजीहरू चुनावबाट भाग्छन् कि चुनावमा दल खोलेर जान्छन्? ठ्याक्क भन्नुहोस् तपाईँ।
चुनावबाट एकदमै भाग्दैनन्, किनकि अब चाहिँ अब देशलाई नयाँ परिवर्तन, नयाँ आमूल परिवर्तन गर्नको लागि, देशमा सुशासन ल्याउनको लागि युवाहरू अब खटिने बेला आएको छ। अब खटिएका छन्, केही न केही परिवर्तनको लागि सङ्केत देखिसकेको छ, अझै देख्न बाँकी नै छ केही कुराहरू परिवर्तनको लागि। एकदमै अब चाहिँ परिवर्तन हुने केही आशा पलाएको पनि छ, अझै आशा पलाउनेवाला छ। यो चुनावबाट पछि हट्नेवाला छैन, देशमा
त्यसो चुनावमा जेनजी पुस्ता जान्छ,
जाने सम्भावना देखिन्छ एकदमै।
त्यसो दल खोलेर जान्छ कि तपाईँहरू स्वतन्त्र रूपमै उम्मेदवारी दिनुहुन्छ?
अब त्यो त अब केही समयले बताउला, अब हुँदैछ, सल्लाह हुँदैछ, अब साथीहरूसँग अब कस्तो हुन्छ त्यही आधारमा अगाडि बढ्ला।
अब जेनजी पुस्ताको माग के हो आजको दिनमा? 1 2 3 बुदागतिमा
जेनजी पुस्ताको माग भनेको देशलाई सुशासन, शान्ति, अमन चयन, देशकोमा शान्ति र भ्रष्टाचारलाई रोक्ने मुख्य एजेन्डा हो। मुख्य भनौँ न देश व्यतिथि विरुद्ध आवाज उठाउनु र देशमा विभिन्न विकासका लागि युवाहरूले नयाँ बोल्ने र देशको लागि जस्तो प्रत्येक दिनौँ चाहिँ 10,000भन्दा बढी युवाहरू विदेशतिर जान्छन्, विदेशतिर गइरहेछन्, अहिले पलायन भइरहेछन्, तिनलाई कसरी रोक्ने त? जस्ताको तस्तो अब पहिलाको पार्टीले जस्ताको तस्तो छ, केही परिवर्तन भएन। अब भनौँ न युवा जति खाडी जाने, अब भनौँ न अब देशको परिस्थिति त्यस्तै रहन्छ भने अब चाहिँ युवाहरू अब डटेर अब आउनेवाला छ भन्न चाहन्छु।
युवाहरू सडकमा आउँछन्, अब
आउँछ एकदमै, अझै आउनेवाला छ, केही आएको छ, अझै आउनेवाला छ।
फेरि सडकमा आउँछन् युवाहरू। किन आउने, के का लागि आउने?
जुन कि परिवर्तनका लागि देशमा परिवर्तन चाहिएको छ, त्यसमा आमूल परिवर्तनको लागि युवाहरू सडकमा होइन, अब देशमा प्रत्येक सिटी सिटीमा आउनेवाला छ। अब त्यसको लागि मैले छोटो केही हरफहरू पनि लेखेको छु, त्यो म अलि भन्न चाहन्छु। युवा जति खाडी मुलुक देश बाहिर रीति, युवा जति खाडी मुलुक देश बाहिर रीति, दिनदिनै फेरिन लाग्यो सरकारको नीति, दिनदिनै फेरिन लाग्यो सरकारको नीति। कर्णाली पछिँदै बाइगो सुक्कैले पाइने हो, कर्णाली पछिँदै बाइगो सुक्कैले पाइने हो, भन्दैछन् नेपाली जनता समृद्धि चाहिने हो, भन्दैछन् नेपाली जनता समृद्धि चाहिने हो। देशमा समृद्धि, सुशासन र शान्ति अमन चयन चाहिएको छ देशमा। त्यसैले अहिले चाहिँ युवाहरू चाहिँ अहिले आउन जरुरी छ देशमा, त्यसैले चाहिँ अहिले आएको, अझै आउनेवाला छ परिवर्तनको लागि।
अब तपाईँले चाहिँ नि आजको दिनमा कानुनी पाटामा हामी छलफल गरौँ।
हजुर।
संसद विघटन भइसकेको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी असम्भव देशमा।
हजुर हजुर
अब तपाईँहरू बिचको बाटो के देशलाई त निकै चाहिएको छ, जेनजीहरू पनि सहभागी हुनुपर्ने निर्वाचनमा, त्यसको लागि के छ तपाईँसँग भन्नु त फर्मुलाहरू?
हजुर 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 हजुर। ऋषि सर, यो एकदम सम्पूर्ण नेपाली जनता र जेनजी साथीहरू, अन्य जेनजी साथीहरूले पनि बुझ्नुपर्ने बाटो हो। संवैधानिक जटिलता छ। तपाईँको संवैधानिक जटिलता भए पनि यो प्रधानमन्त्रीले के भनिसक्नु भएको छ, मेरो क्षेत्र अधिकारको कुरो पनि छैन। जुन दिन संसद विघटन गरेर अन्तरिम सरकारको लागि जुन निर्णय गर्यो त्यही दिन सपोज पहिलाका संविधानका 90% कुराहरू राखेर 10% वा 15% जुन खराबीहरू छ त्यसलाई अन्तरिम संविधान बनाएर त्यहाँ पनि एउटा कार्यान्वयनको विषय वा त्यतिखेर निर्णय गर्न सकिन्थ्यो। तर अब अलि ढिलो भए पनि अब उपाय के त? त्यो उपाय कसरी?
उपाय के त? हामीले निकास खोजेका छौँ क्या।
अब हजुर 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 स्वीकार्य छैन।
देश आज छ नि द्वन्द्वमा जान चाहँदैन, द्वन्द्व कसैलाई स्वीकार्य छैन।
अब तपाईँको एउटा रिभोल्युसनको प्रकृति पनि हुन्छ, त्यो नेचर के हुन्छ भन्दाखेरि 15 वर्ष 20 वर्ष 10 वर्षको एउटा टाइम फेजमा आउँछ। तर अब यो आन्दोलन पश्चात ल्याएको यो व्यवस्थाले अब के गर्नु पर्यो? प्रधानमन्त्री, राष्ट्रपति र जेनजीका साथीहरूलाई हामीले के गर्न सक्छौँ?
के गर्न सक्छ अहिले?
हो, अब हेरौँ, हो
ठ्याक्कै एक दुई दिन राष्ट्रपतिले के गर्ने, प्रधानमन्त्रीले के गर्ने, जेनजीका प्रतिनिधिहरूले के गर्ने, समग्रमा
समग्रमा के गर्ने? समग्रमा के गर्ने? पहिलो के गर्ने भन्दाखेरि राष्ट्रपति, प्रधानमन्त्री र जेनजीका साथीहरू बसेर एउटा वार्ता पेपर बनाउनु पर्यो। वार्तामा निम्न भूमिकाका मागहरू, जस्तै तपाईँको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरो छ, समानुपातिक प्रणालीमा 50% जेनजी अनिवार्य हुनु पर्यो क्वालि। त्यसपछि तपाईँको राजनीतिक नियुक्तिमाथि प्रतिबन्धको कुरो छ, त्यसपछि तपाईँको स्थानीय निर्वाचनमा पार्टी प्रणालीलाई खारिज गरौँ भन्ने कुरो छ, त्यसपछि जिल्ला प्रमुख कार्यालय जस्तै हामीले जिल्ला अख्तियार कार्यालय र जिल्ला त्यसपछि इलाका अख्तियार कार्यालय पनि राखौँ कि तपाईँको भ्रष्टाचारलाई नियन्त्रण गर्ने। अनि त्यसपछि त्यो वार्ता पेपरमा बेहोरा के उल्लेख गरौँ भन्दाखेरि 75जनाले शहादत प्राप्त गरेर ल्याएको यो अन्तरिम सरकारले फागुन 21 गतेबाट चुनिएका सांसदहरूले संसदको पहिलो, दोस्रो वा तेस्रो अधिवेशनबाट यी सम्पूर्ण मागहरू राष्ट्रिय हितको विषयवस्तुलाई मध्यनजर गर्दै ती शहादत प्राप्त गरेका 75 जना युवाहरूको सम्मानका लागि यी सम्पूर्ण मागहरू बहुमतका साथ संशोधन हुनुपर्छ। यो उपाय हो, यो उपाय छ। त्यसको लागि के गर्नु पर्यो? त्यसका लागि प्रधानमन्त्रीले स्वतः स्वयं आफूले प्रधानमन्त्री, राष्ट्रपति, जेनजीका साथीहरूलाई बोलाएर सहमतिमा त्यो वार्ता पेपरमा उल्लेख गर्नु पर्यो। त्यो वार्ता पेपरको के फाइदा हुन्छ भन्दाखेरि ऋषि सर,
त्यो वार्ता पेपरमा तपाईँलाई राखेर सहमति गर्दाखेरि यसले चाहिँ निकास दिन्छ।
हजुर हजुर, यसले सम्भावना बढाउँछ। केही नगर्नुभन्दा केही गरेको राम्रो सर, केही नगर्नुभन्दा केही गरेको राम्रो। अब यसले सम्भावना बढाउन सक्यो। कसरी सम्भावना बढाउन सक्यो भन्दाखेरि भोलिको दिनमा त यो वार्ता पेपर तपाईँको जेनजीको इलेक्सन म्यान्डेट हो नि त। तपाईँ हामी जेनजी निर्वाचनमा गयो भने तिमीहरूले के गरेर आयो? मात्र अन्तरिम सरकार गठन त हाम्रो मात्र अन्तरिम सरकार गठन त यो यसको लजिकल कन्क्लुजन त होइन नि त। के गर्यो भने हामी भोलिको दिनमा यो वार्ता पेपर लिएर के भन्न सक्छौँ भन्दाखेरि यी 10-12वटा माग छ, तपाईँले हामीहरूलाई जिताउनु भयो भने जो जेनजीको प्रमुख मागहरू छ त्यसलाई हामीले त्यहाँ संसदमा गएर आवाज उठाउनु छ, पहिलो कुरो। दोस्रो कुरो के भयो भन्दाखेरि एउटा इलेक्सन म्यान्डेट भयो। दोस्रो कुरो मानव 10% 20% जेनजी साथीहरूले जितेर आउनुभयो। अब के गर्नुहुन्छ उहाँ भन्दाखेरि यो वार्ता पेपर त हामीसँग छ नि, एउटा वे, रेसनल वे छ नि। अब वार्ता पेपरले के गर्छन् भन्दाखेरि जेनजीका साथीहरू हेर्नु, सभामुखज्यू, अन्य सांसदज्यूहरू 75 जना शहादत प्राप्त गरेर ल्याएको यो व्यवस्थाले, हजुर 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 ऋषि सर,
तर जेनजी राष्ट्रपति र प्रधान सेनापतिको बिचमा एउटा सहमति भयो आन्दोलनपछि, तर त्यो सहमतिको खाका अहिलेसम्म बाहिर आएन।
हजुर हजुर हजुर, हो त्यही छ ऋषि सर। ऋषि सर ऋषि सर केही भन्दा पनि अहिले एउटा के हुन्छ भन्दाखेरि कहाँ के चुक्यो त्यो खोज्ने मिडियाको पनि विषयवस्तु हो, त्यो खोज्ने जेनजी साथीहरूको पनि विषयवस्तु हो।
के के भएको थियो त सहमति?
त्यसपछि यहाँ के भइदियो भन्दाखेरि यो गर्नुपर्ने कुरो त त्यही दिन हो तपाईँको, जुन दिन तपाईँको संसद विघटन गर्यो, प्रेस रिलिज मार्फत यस्तो हुन्छ भनेर त्यही दिन गर्नुपर्ने कुरो, तर समय अलिकति टाढिएको छ, तर ढिलो भएको छैन। There can be the way, there can be the rational way. हामी तपाईँले कोसिस गर्नुपर्छ।
माइन्युट त भएको छैन नि त राष्ट्रपतिसँग बस्दाखेरि छलफल गर्दाखेरि त्रिपक्षीय वार्तामा भयो सहमति
हजुर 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 हजुर, यी कुराहरू कि यी त्यही त, यी कुराहरू सकेसम्म तपाईँको त्यहाँसम्म विभिन्न कुराहरू पुगिसकेका पनि छन्।
यी कुराहरू, यी मुद्दाहरूमा। होइन, वार्ताको टेबलमा मुद्दा उठान भयो होला, तर माइन्युट भएन नि त।
राष्ट्रपतिको हजुर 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 त्यो भएन, त्यही भन्दैछु, माइन्युट किन?
देशको राष्ट्रपति, प्रधान सेनापति र त्यतिखेर छ नि सुशीला कार्की पनि बस्नुभएको थियो, तपाईँहरूले प्रधानमन्त्री बनाउनु भयो उहाँलाई, जेनजी पुस्ताले बनाएको व्यक्ति, अनि जेनजी पुस्ता नि बसेको थियो नि त वार्तामा शीतल निवासमा।
हजुर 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 अब यहाँ हजुर हजुर अब हजुर अब यहाँ के भइदियो भन्दाखेरि अब यहाँ के भइदियो भन्दाखेरि कुरा त पुगेको छ। They are far better intellect person, intellect with इन्टेन्टको lacking भयो क्या, त्यहाँ केही त ल्याकिङ होला नि के। अहिले पनि त ढिलो भएको छैन नि त, निर्वाचन अहिले आउने समय छ, अहिले पनि ढिलो भएको छैन। अहिले हामी प्रयास गर्न सक्छौँ, तपाईँ प्रयास गर्नु, मैले भनेको कुरो म प्रयास गर्छु आफ्नो ठाउँबाट जेनजीका साथीहरूबाट।
होइन, म त प्रयास गरिरहेको छु, मैले त बारम्बार भनेको छु जेनजी पुस्ताले पनि अब निकास दिनु पर्यो, तपाईँहरू एक हुनु पर्यो, तपाईँहरू झगडा गर्नु भएन, तपाईँलाई पनि मन्त्री बन्नु छ, होडबाजी गरिरहनु भएको छ।
त्यसो हजुर हुन्छ, त्यसो भए हजुर हजुर त्यस होइन जेनजीका साथी, हजुर हजुर होइन, जेनजीका साथीहरू एक नै छन्, एक नै छन् जेनजीका, होइन जेनजीका साथीहरू एक नै छन्।
एक छन्, चारतिर फर्केका छैनन्।
अलिकति तपाईँको मिडिया ट्रायलको एउटा शिकार बनेको हो, तर जेनजीका साथीहरू एउटै हो, माग एउटै छन्। उनीहरू ती जुन घाइते भएकाहरू मरेका छन्, रगत देखेका छन्, एक दुई छैनन्, एक नै छन् जेनजीका साथीहरू। अब कुरा के भयो भन्दाखेरि सर, अब हामीले के गर्नु पर्यो भन्दाखेरि यी कुराहरूलाई यो वे छ प्रधानमन्त्री, तपाईँले सम्भावना बनाउनु पर्यो, वार्तामा आउनु पर्यो। ऋषि सर एउटा डेमोक्रेसीको पिलर मानिन्छ, यो प्राइम टेलिभिजनलाई पनि माने, तपाईँले पहल गर्नुहोस्।
होइन, वार्ताको लागि त मैले त बारम्बार भनेको छु, राष्ट्रपतिलाई भनेको छु, प्रधानमन्त्रीलाई भनेको छु, प्रधान सेनापतिलाई भनेको छु,
होइन होइन, तपाईँले निकास भन्नुभयो, तर तपाईँले ऋषि सरले बुदागत रूपमा निकास भन्नु न, मैले भनेको बुदागत रूपमा निकास भन्नुहोस्। तपाईँले निकास भन्नुभयो, तपाईँले फोन लाउनुभयो प्रधानमन्त्री चाहिँ राष्ट्रपति चाहिँ निकास चाहिन्छ, तर अब ऋषि सरले के भन्नुभयो, के गर्नु पर्यो भन्दाखेरि यो यसको यो तरिका छ, यो तपाईँको एग्रिमेन्टमा वार्ता पेपरमा यो बेहोरा मार्फत जानु पर्यो, यो सम्भावना छ, तपाईँले सम्भावना बनाउनु पर्यो। यो वार्ता पेपर भएन भने इलेक्सन म्यान्डेट के त? भोलिको दिनमा जेनजीका साथीहरू
सम्झौताको चाहिँ खाका दिनु पर्यो क्या, निकास त देशलाई दिनु छ।
खाका दिनु पर्यो, हो दिनु छ। त्यसो भए त्यो त वार्ता पेपरले देला नि त। प्रधानमन्त्रीले प्रत्यक्ष भनेका छन् मेरो क्षेत्र अधिकारको कुरो छैन, तर क्षेत्र अधिकारको कुरो नभए पनि सम्भावना बढाउनु पर्ने कुरो छ नि त। कि त त्यही दिन तपाईँको त्यही दिन गर्नुपर्ने जुन दिन संसद विघटन भयो त्यही दिन नगरेको स्थितिमा आज के गर्न सकिन्छ भन्ने त्यो कुरामा हामीले फोकस गर्नुपर्छ।
अब ठ्याक्कै मलाई बताउनुहोस्, अहिलेको अवस्थामा छ नि जेनजी पुस्तालाई सँगै लिएर जान तपाईँहरू तयार हुनुहुन्छ?
फेरि पनि म भन्दैछु, हामी सदैव जेनजी पुस्ताका माग सम्बोधन गर्नुपर्छ भनेर पार्टीका आन्तरिक संरचनामा हाम्रा फोरममा उठाइरहेका थियौँ।
विद्यार्थीहरू तयार छन् भने
तर पुराना दलका नेताहरूको अकर्मण्यता, जनभावना अनुसार, जनताको आकाङ्क्षा अनुसार, नव युवा पुस्ताका आकाङ्क्षा अनुसार सरकार सञ्चालन, पार्टी सञ्चालन गर्न नसकेका कारणले आज यो परिस्थिति सिर्जना भएको हो।
तपाईँकै पार्टीमा चाहिँ नेतृत्व हस्तान्तरण भएन, समस्या छ काङ्ग्रेसमै।
म तपाईँलाई भन्छु, अघि हजुरले भन्नुभयो कुनै पनि आन्दोलनको ल्यान्डिङमा सहमति हुन्छ। सामान्य एउटा कलेजमा उहाँ कानुनको विद्यार्थी हुनुहुन्छ, उहाँ कृषिको विद्यार्थी हुनुहुन्छ, सामान्य एउटा कलेजमा हामीले कुनै मागको उठान गऱ्यौँ भने त्यसको चाहिँ कलेजका प्रिन्सिपल, कलेजका चाहिँ पदाधिकारीहरूसँग हामीले वार्तामा त्यहाँ चाहिँ तपाईँको सहमति पत्र बाहिर आएर आन्दोलन टुङ्गिन्छ। तर तपाईँ जेनजीको आन्दोलन हेर्नुहोस्, 23 गते रियल जेनजी आन्दोलन गरे, 24 गते हाइज्याक भयो, सरकार फर्मेसनमा उनीहरूको भूमिका छैन। आज राज्यका चाहिँ पुनर्संरचना गर्न उनीहरूको भूमिका छैन। उहाँले भनेको कन्सेप्चुअल कुरा ठिक छ, तर त्यसलाई चाहिँ त्यो मागहरूलाई चाहिँ हामीले पुरा गर्ने आधार के हो त भन्दाखेरि संविधान संशोधन गर्नु पर्यो। आजको परिस्थिति के हो? आज मुलुकमा संसद छैन, सर्वोच्च संस्था जनताले निर्वाचित गरेको। आज चाहिँ मुलुकमा संसद नभएको कारणले गर्दाखेरि उहाँका मागहरू छायामा परे। उहाँहरूले के गर्नु पर्थ्यो भने 23 गते जुन मुद्दा उठान गर्नुभयो, तत्कालीन संसदबाट सडकबाटै उहाँहरूले घेराबन्दी नछोडेर यी मागहरू सम्बोधन गर्नु पर्थ्यो।
उहाँको
प्रदेश संरचना खारिज गर्ने कुरा, संवैधानिक आयोगहरूमा चाहिँ दलका चाहिँ व्यक्तिहरू चाहिँ नियुक्ति गर्ने कुराहरू गलत कुराहरू, विश्वविद्यालय प्रतिष्ठानहरूमा दलका कार्यकर्ताहरू भर्ती केन्द्र नगर्ने कुराहरू, यावत राज्यलाई पुनर्संरचना गर्ने कुराहरू,
त्यसको लागि सर,
होइन ठिक छ,
जनतालाई सहज सेवा
त्यसको लागि
उहाँको कुरामा पनि उहाँको कुरामा मैले
पुरा गर्ने कुराहरू जुन
सुन्नु न,
एग्री गरेँ,
कमजोरी थियो त्यो कुरालाई त्यति बेलै सम्बोधन गर्न सकिन्थ्यो।
ठिक छ।
तर जेनजीको आन्दोलनलाई हाइज्याक गरियो। आज हेर्नुहोस्, तपाईँहरूले जुन वार्तामा पठाउनु भएको ओमप्रकाश अर्याल तपाईँहरूको आन्दोलनलाई हाइज्याक गरेर आज गृहमन्त्रीको कुर्सीमा हुनुहुन्छ, तपाईँहरूले त्यो कुरा पनि उठान गर्नु पर्यो।
उहाँको
आज सरकारका मन्त्री, प्रधानमन्त्री, हिजो हामीले पनि प्रश्न उठायो, आज सुशीला कार्की, कुलमान घिसिङ, जगदीश खरेल लगायत जो जो मन्त्री ओमप्रकाश अर्याल हुनुहुन्छ उहाँहरूले सम्पत्ति सार्वजनिक गर्नुभएको छैन। सम्पत्ति विवरण खै त उहाँको? आज सुशीला कार्कीको सम्पत्ति कति हो, उहाँको लिगल सम्पत्ति कति हो, त्यो कुरा पनि तपाईँहरूले उठाउनु पर्ने भयो।
त्यसो भए अब यस्तो गरौँ न, अब तपाईँ यस्तो गरौँ, तपाईँको के गरौँ भन्दाखेरि तपाईँ यसै कुरा आफ्नो डाइमेन्सनबाट के गरौँ भन्दाखेरि आज तपाईँ एउटा नेवी सङ्घको विद्यार्थी, नेवी सङ्घको नेता भएर तपाईँ के गर्नु भन्दाखेरि आजै जानुहोस्, भोलि आफ्नो तपाईँको कुनै पनि पार्टीको कार्यक्रम भयो भने त्यो कार्यक्रममा के भन्नु भन्दाखेरि हरेक नेताहरूको सम्पत्ति छानबिन हुनु पर्यो भन्नु
होइन, हामीले
सार्वजनिक हुनुपर्छ नि।
पर्यो र त्यहीदेखि माग गर्नु पर्यो।
अहिले पनि के भनिरहेको छौँ, हाम्रो सभापतिको घरमा अकुत सम्पत्ति, अकुत पैसा भेटिएको चाहिँ बाहिर समाचार आए।
पहिलो कुरो सुन्नु न, पहिलो कुरो। दोस्रो, सभापति होइन तपाईँको हरेक होइन
सुन्नुहोस् यहाँ कुरा, हामीले के भन्यौँ, यदि हाम्रो सभापतिको घरमा अकुत सम्पत्ति पैसा भेटिएको भने उहाँमाथि कारवाही गर, तत्कालीन प्रधानमन्त्री केपी ओलीमाथि पनि छानबिन गरेर कारवाही गर, तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि पनि कारवाही गर, र बजारमा भएका अराजक तत्त्वमाथि पनि कारवाही गर।
होइन हाम्रो पनि त्यही माग छ, जो होस् हुन्छ हो, जुन भए पनि सुशील एकदम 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 सुशीला कार्की, ओम प्रकाश अर्यालजी वा जेनजीका 24 गते जुन भुडम्प मचाएका छन् छानबिन गरेर गर्नुहोस्।
हामीले प्रश्न भनिसक्यौँ बाहिर, आज पनि भन्दैछु,
चाहेकै यो जेनजीले त्यो चाहे व्यक्ति विशेष जेनजी छैन, जेनजी माग विशेष छ।
सर सुन्नु सर,
त्यसैले के गर्नुपर्छ भन्दाखेरि जुन पनि व्यक्ति आए पनि छानबिन होस्, सम्पत्ति सार्वजनिकरण होस्, त्यो एमाले, काङ्ग्रेस, माओवादी वा सुशीला कार्की वा तपाईँको ओम प्रकाश अर्याल जो होस्, सम्पत्ति छानबिन होस्, छानबिन भएर राष्ट्रियकरण होस्।
म चाहिँ सुन्नु सर, म चाहिँ के भन्न चाहन्छु भने यसको लागि 75-75 जनाको चाहिँ रगतमा मोसिएर चाहिँ यो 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 नयाँ चाहिँ भनौँ न नयाँ गठन अब सरकारमा पठाएको छ। तिनले माग हाम्रो कुरा नसुनेपछि, हाम्रो सर्वहारा वर्गको कुरा नसुनेपछि, जस्तो हाम्रै पश्चिमको पवन साई चाहिँ दुई गोली लागेर यहाँबाट छिरेर चाहिँ ट्रामामा चाहिँ मृत घोषणा गरेको व्यक्ति बाँचेको छ अहिले चाहिँ त्यस्तो खसाएर त्यस्तो व्यक्ति चाहिँ त्यस्तो बाँचेको छ भनेपछि अहिले चाहिँ सुशीलाका प्रधान न्यायाधीश पहिलाको, अहिले प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ माग सम्बोधन नगर्ने, हाम्रो कुरा नसुन्ने विदेशी एजेन्ट यदि यहाँ छिर्छ भनेपछि हामी चाहिँ खबरदार, एकदमै हामी तयार हुनुपर्छ त्यसको लागि।
हामीले भेट्यौँ अस्ति बिचरा आँखाबाट आँसु खसाएर उहाँ बसिरहनु भएको छ।
एकदम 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 एकदम।
हो कि भन्नु त?
हो, ठिक कुरा हो।
अनि हजुर, यो मागहरूलाई सुशीला कार्कीजीले राष्ट्रपतिजीले पनि सम्बोधन गर्नु पर्यो, हेर्नु पर्यो।
एकदमै हामीले आवाज उठाउनुपर्छ। अब चाहिँ युनिटी हुनुपर्छ। सुन्नु सर, दुई मनमा विभाजन छ भन्नुपर्छ ऋषि सरले जस्तो। अब जस्तो ऋषि सर जस्तो मान्छे हाम्रो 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 यति सपोर्ट गर्नुहुन्छ कि जेनजीको लागि, उहाँले चाहिँ आफ्नो लागि हाम्रो लागि धेरै गर्नुभएको छ उहाँले। उहाँ जस्तो चाहिन्छ क्या हामीलाई सपोर्टर चाहिँ। यस्तै मान्छे भयो भने सम्भव छ क्या परिवर्तनको लागि, एकदमै एकदमै सम्भव देख्छु मैले चाहिँ,
हजुर एकदम, हजुर
त्यस्तो चाहन्छु म चाहिँ।
ऋषि धमलाले हिजो सडकमा लोकतन्त्रका लागि क्रूर तानाशासन भए बेला सडकमा लोकतन्त्रका लागि, जनताका अधिकारका लागि, हामी जस्ता युवा विद्यार्थीको अधिकारका लागि सडकमा पत्रिका नबालेको भए, तर आज यो दण्डहीनता, यो अपराधीकरण, यो राज्य चाहिँ यस्तो अस्तव्यस्त बनाउनका लागि उहाँले सङ्घर्ष गरे होइन नि त।
हो
हिजो हाम्रा अग्रजहरूले सङ्घर्ष गरे होइन नि त। आज तपाईँलाई म भन्छु, आज दलका नेतालाई मात्रै हामीले गाइड, दलभित्र पनि खराब मान्छेहरू छन्। आज नेतृत्व पुस्तान्तरण हुनुपर्छ, रूपान्तरण हुनुपर्छ, पार्टी रिभाइज हुनुपर्छ, गल्ती करेक्सन गर्नुपर्छ, जनभावना अनुसार आफूलाई चलाउनुपर्छ, उनीहरूका व्यक्तिगत जीवन पनि ट्रान्सप्यारेन्ट हुनुपर्छ भन्ने
एकदम,
जस्ट हो।
कुरा हामीले राखौँ। तर सँगसँगै हामीले के नबुझौँ भने हिजो दलका नेताहरूले यो व्यवस्था, यो चाहिँ हाम्रो चाहिँ अहिलेको चाहिँ लोकतान्त्रिक गणतन्त्र व्यवस्था नल्याए भए आज बजारमा सर्वत्र चर्चामा भएका बालेनहरू, आज चाहिँ हर्क सम्पाङहरू, आज गोपी हमालहरू चाहिँ यो व्यवस्थाभित्र रहेर उनीहरू जनताको मत लिएर जितेर चाहिँ उनीहरू आज शासन गरिरहेका छन् स्थानीय तहमा। तर हामीले तपाईँले भनेको कुरो कन्सेप्टको कुरा ठिक छ, हामीले स्थानीय सरकार र सङ्घ सरकारलाई बलियो बनाऊँ, प्रादेशिक संरचना जो चाहिँ एकदम चाहिँ चरम भ्रष्टाचारको केन्द्र बनेको छ त्यसलाई खारेज गरौँ, राज्यका संरचना पुनर्संरचना गरौँ, जनतालाई सहज सेवा पुरा हुने गरी,
हो हजुर हजुर।
म चाहिँ सर सुन्नु,
सहज डेलिभरी हुने गरी अगाडि बढाउँ। तर त्यसको माध्यम पनि संसद हो।
यसमा
आजका दिनमा पनि उहाँहरूसँग जस्तो तपाईँहरू जेनजीका चाहिँ प्रतिनिधित्व हुनुहुन्छ, हामी विद्यार्थी सङ्गठनमा छौँ, तपाईँ हाम्रा बिचमा पनि सहमति भएर आज पनि संसदलाई पुनर्स्थापना गर्ने र
हजुर हजुर
हेर्नु हजुर सर,
संसदबाट माग सम्बोधन गराउन सकिन्छ भने त्यो
सुन्नु सर, सुन्नु,
हजुर।
परिस्थिति अगाडि बढौँ, होइन भने जेनजीहरूले
अब योभन्दा सुन्नुहोस्,
अब
पनि आफ्नो पार्टी खोल्नुहोस्, हाम्रो
योभन्दा अगाडि
धेरै धेरै कुराहरू तपाईँको प्रदेश
पार्टी छँदैछ, फ्रेस इलेक्सनमा जाउँ, अगाडि बढौँ।
सुन्नु सर,
खारेजको अनियल छ, यो कुरालाई पनि म क्लियर पार्छु। म अलिकति यो सही भन्दा त्यो सही भन्दा पनि के छ भन्दाखेरि
अब भनौँ न पार्टी पार्टी भनेर बहुदल कति धेरै पार्टीले चाहिँ नेपालमा अहिलेसम्म के ल्यायो त? केही पनि परिवर्तन भएन। परिवर्तन के खासै के खासै के नै भएर जस्तो युवाहरू दिनदिनै
होइन, काम त भएको छ, जेनजी पुस्ताहरू पनि गम्भीर हुनु पर्यो र तपाईँले पनि निकास दिनु पर्यो।
हजुर भने जस्तो भएको छैन ऋषिजी।
अब जेनजी पुस्ताहरूले आन्दोलन गर्ने होइन,
अब ऋषि सर, हजुर हजुर, अब
हजुर
आन्दोलनको उपलब्धिलाई संस्थागत गर्ने हो,
हजुर हजुर हजुर
हो, सही कुरा हो।
तपाईँले दबाब दिने
मिलेर, हजुर
अब
हो।
मिलेर अगाडि बढ्ने हो सर।
त्यसमा ऋषि सरको पनि भूमिका हुन्छ। अब यहाँ के भयो भन्दाखेरि अन्य विभिन्न माग छ, विभिन्न मागहरू छन्, तपाईँको प्रदेश खारेजको पनि माग गरिराख्नु।
प्रदेश सरकार खारेज हुन सक्छ आजको दिनमा?
हजुर हजुर, होइन, खारेज हुन सक्दैनन्।
कसरी खारेज हुन्छ त?
खारेज तपाईँको संवैधानिक प्रक्रिया हो, तर हाम्रो संविधानको प्रस्तावनामा तपाईँको सङ्घीयताको कुरा गरिसकेका छ, फेडरल डेमोक्रेटिक रिपब्लिक कन्ट्री। सङ्घीयताको कुरा गरिरहँदा सङ्घीयता हो, म पक्षमा छु, म सोध्नु किन सङ्घीयताको पक्षमा छु, किन हो?
तपाईँ पनि त संहिता पक्षमा हुनुहुन्छ, किन, के कारण?
अब सोध्नुहोस्, हेर्नुहोस्, तपाईँको सङ्घको बजेट सङ्घीयताले, प्रदेशले र स्थानीय तहले कति पाउँदो रहेछ?
बुदागत रूपमा भन्नुहोस्।
स्थानीय तहले 753 हेर्ने भने 5.5, प्रदेशले 7.5 हरारीमा, एक्ज्याक्ट भएन यति छ हरारीमा। अब हेरौँ ऋषि सर, प्राइम टेलिभिजनको कुनै टेक्निकल खराब भयो भने प्राइम टेलिभिजन हटाउने होइन क्या सर, टेक्निकल इस्यु खराबीले बनाउने हो। त्यसो भए के गरौँ भन्दाखेरि प्रत्यक्ष कार्यकारी मुख्यमन्त्रीमा जाउँ न त। प्रत्यक्ष कार्यकारी मुख्यमन्त्रीमा गइसकेपछि त्यहाँका मन्त्रीमण्डलमा पनि विज्ञहरू राखौँ न। ओ बरु अब यस्तो गरौँ, स्थानीयकरणमा स्थानीय तहमा भ्रष्टाचार भयो, त्यसो भए स्थानीय तहमा के गरौँ भन्दाखेरि पार्टीलेस पोलिटिकल सिस्टममा त्यहाँ पार्टी खारेज गरौँ र स्वतन्त्र युवाहरू चुनावमा लड्छन्, जितौँ, त्यो रिस्ट्रक्चर गरौँ। रिस्ट्रक्चर गरौँ, पहिलो कुरो रिस्ट्रक्चर गरौँ। समावेशिता सङ्घीयता खराबै छ भन्ने कुरो छैन, एक कदम माथि छौँ हामी, तर त्यसलाई संस्थागत गरेर त्यसलाई रिस्ट्रक्चर हामीले गर्नु पर्यो। प्रत्यक्ष कार्यकारी मुख्यमन्त्रीको कुरा गऱ्यौँ, स्थानीय 753 स्थानीय तहमा पार्टी सिस्टम हामी हटाउँ त, खारेज गरौँ त, कसरी राम्रो हुँदैन? तपाईँ हामी जस्ता युवाहरू त्यहाँ आओस् त, कसरी नगरपालिका राम्रो हुँदैन हो? सो के गरौँ भन्दाखेरि यो डिसेन्ट्रलाइजेसन जुन भएको छ नि, डिसेन्ट्रलाइजेसन, यो डिसेन्ट्रलाइजेसनको खराबीहरूलाई बरु न्यालौँ, खराबीहरू निकालौँ। र हामीले जुन माग पनि, म पनि माग के राखेको छु आफ्नो मागमा, स्थानीय तहमा पार्टी सिस्टमलाई खारेज गरौँ, स्वतन्त्र युवाहरू आउनु पर्यो, प्रत्यक्ष कार्यकारी मुख्यमन्त्रीहरू आउनु पर्यो, मुख्यमन्त्रीको मन्त्रीमण्डलमा तपाईँको विज्ञहरू हुनु पर्यो हो। र के गर्नु पर्यो भन्दाखेरि सर, ऋषि सर, तपाईँको त सङ्घले पनि त करोडौँ करोडौँ अर्बौँको बजेट माथि माथिबाट योजना बेच्दो रहेको स्थिति छ त, सङ्घमा पनि छैन। It's all about commitment. जुन मान्छे आए पनि त्यसको कमिटमेन्ट कति छ, इथिकल पर्फेक्सन कति छ।
तपाईँ यतिखेर प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा हुनुहुन्न आजको दिनमा,
प्रत्यक्ष कार्यकारी हुन् छु कसरी?
तर कसरी त सम्भव छैन नि त।
त्यही त मैले अहिले सम्भव छैन, तर सम्भावना हो।
फेरि चुनावपछि
चुनावपछि कसरी मैले बेहोरा एकछिन पहिला उल्लेख गरिसकेको छु।
त्यसमा अब तपाईँहरू चुनावमा जान तयार,
हामी चुनावमा जान तयार छौँ,
दल खोल्ने जेनजीहरूले
छन् योजना हुँदैछन्, प्लानिङ बनाउँदैछन्, हामी समावेश भएर जाने, एक भएर जाने, एक भएर जेनजीहरू 10वटा दल खोलेर होइन, एक भएर जाने,
होमवर्क भइरहेछ, एक भएर जेनजीहरू, तर जेनजीहरू तितर बितर भएको छन्,
तर जेनजी जाने होइन। यो तितर बितर बनाइएको छ भनिएका छन्, तितर बितर छैन।
गुटै गुट छ।
इन्टेन्सन सबैको पोजिटिभ नै छ, कोही अराजक होला, बेग्लै कुरो हो, त्यसको छानबिन गरोस् सरकारले, त्यसलाई कटघरामा राखोस्। तर पोजिटिभ प्योर इन्टेन्सनका साथ जो जो जेनजीहरू उभिएका छन् नि, उनीहरू साँच्ची बदलाव खोजेको छ, बदलाव रोजेको छ। र हेर्नु होला ऋषिजी,
तपाईँले कसको नेतृत्व दल खोल्ने? अब
अब त्यो अहिले कसको नेतृत्वमा भन्दा पनि सिम्पल कुरो, जो राम्रो छ त्यसको नेतृत्वमा जाने, जो राम्रो छ जसको नेतृत्वमा जाने।
हो सर, जसले विकासको निम्ति, जसले भनौँ न, जसले चाहिँ देशको लागि, देशको निम्ति राम्रो गर्छ, राम्रो गर्नुहुन्छ, उसले हामीले चाहिँ सपोर्ट गर्छौँ एकदमै, हो कि होइन सर?
अनि
अर्को एउटा कुरा के छ भने आज जेएनजीका नाममा बजारमा जेएनजी चोक चोकपट्टि जेएनजी भेटिन्छ। जेएनजी भनेको एउटा पुस्ता हो। कुनै उमेर समूहको 28 वर्ष मुनिको मान्छे चाहिँ कुनै पार्टी अथवा कुनै मुभमेन्ट
जेनजी भनेको एउटा मुभमेन्ट पनि हो,
हो सर, हो।
पनि हो। जेएनजी भनेको एउटा पुस्ता हो। जेएनजी भनेको अहिले बजारमा भएका अराजकता फैलाउने तत्त्वहरू जेएनजी होइनन्। कुनै पार्टीमा लागेको कुनै विचारधारा बोक्ने मान्छे त्यो चाहिँ उमेर समूहको मान्छेलाई जेएनजी होइन भन्न मिल्दैन।
1997देखि 2012सम्मको अब भनौँ न।
आज तपाईँ हेर्नुहोस्, आज राष्ट्रपतिसँग को जेएनजीले वार्ता गर्ने कुरा सुशीला कार्कीको प्रधानमन्त्री कार्यालयबाट सिफारिस गरिन्छ। अस्ति तपाईँले एउटा घटना देख्नुभयो, राष्ट्रपति कार्यालय अगाडि भित्रपट्टि 18-20जना जेएनजीहरू वार्ताका लागि छलफलका लागि बसेका, बाहिरपट्टि अर्का जेएनजीले आन्दोलन गरेका। उहाँहरूको गुनासो के थियो भने गृह मन्त्रालयबाट प्रधानमन्त्री कार्यालयबाट जेएनजीका नामहरू आफ्ना चाहिँ नजिकका मान्छे, आफूलाई सपोर्ट गर्ने, आफूलाई चाहिँ आफ्ना कमजोरीहरू बाहिर नभन्ने मान्छेहरूलाई सिफारिस गरेर वार्तामा पठाइन्छ। यो विरुद्धमा पनि तपाईँहरू जस्ता जेएनजीहरूले बोल्नु पर्यो, हामीले पनि बोल्नु पर्यो। जेएनजी भनेको एउटा नवपुस्ता, मुलुकको नवपुस्ता, जसले भोलि यो मुलुकलाई लिड गर्छ होइन। हिजो चाहिँ हरेक मान्छे आज मुलुकमा चाहिँ भोलि लिड गर्ने मान्छे जेएनजी पुस्ता हो। त्यो कुरालाई हामीले बुझौँ र उहाँले भने जस्तो प्रादेशिक संरचनालाई हामीले पुनर्संरचना गरौँ। त्यसलाई के गरौँ भने एउटा गभर्नर बनाएर समन्वय समिति जस्तो पनि बनाउन सकिन्छ। स्थानीय तहलाई निर्दलीय बनाएर दलरहित सिस्टममा चाहिँ चुनाव लड्ने वातावरण बनाऊ, नयाँ युवाहरूलाई चुनाव लड्ने अवस्था दिउँ।
त्यही त मैले जिल्ला प्रशासन, हजुर हजुर जिल्ला प्रशासन, हजुर जिल्ला प्रशासन कार्यालय जस्तै जिल्ला अख्तियार कार्यालय राखौँ, इलाका प्रशासन कार्यालय जस्तै इलाका अख्तियार कार्यालय राखौँ र उनीहरूलाई के गरौँ भन्दाखेरि डेली 10 देखि 4, 10 देखि 5 सम्म हरेक नगरपालिकामा घुम तिमीहरूलाई भने डाइरेक्सन जानु पर्यो, संस्थागत बनाउनु पर्यो त्यसलाई।
त्यो कुरा गर्नलाई पनि हामीले संविधानभित्र अगाडि बढ्नुपर्छ। त्यो कुरालाई पनि बोलौँ। अब निकास खोजौँ हामीले। तर आज हेर्नुहोस्, तपाईँले आज भोटेकोशी हाइड्रोपावरमा जेएनजीको नाममा धम्की दिएर 10% सेयर लिने, भोलि प्राइम टिभीमा आएर तपाईँको प्राईम टिभीमा जलाइदिन्छु, हामीलाई चाहिँ 25% सेयर दिनुहोस् फ्रीमा भनेर तपाईँले लियो भने ऋषि धमलाले दिने कि नदिने?
हो हो, त्यसको इन्भेस्टिगेसन होस्, एक्ज्याक्टली त्यसको इल, हजुर इल इन्टेन्सन, हजुर हजुर इल इन्टेन्सन, हजुर हजुर इल इन्टेन्सन बोकेका, हजुर हजुर
ऋषि धमला दाइले होइन। यो अवस्था आज जेएनजीले खोजेको होइन नि त। त्यसकारण यो पुरै डाइभर्ट भएको छ, हाइज्याक भएको छ। यसलाई कन्ट्रोलमा ल्याएर आफै सहमतिमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो कुरा हो।
फेरि
इल इन्टेन्सन बोकेका जेनजीहरूको लागि कारबाही हुन्छ, इल इन्टेन्सन बोकेका जेनजीहरूको छानबिन हुन्छ र इल इन्टेन्सन, इभिल इन्टेन्सन, हजुर
तर आगजनी भयो होइन, राष्ट्रिय सम्पदाहरू जल्यो,
सर विश्वको धरोहर सर
खरानी भयो नि, दोषीलाई कारवाही गर्नु पर्दैन?
हजुर हजुर त्यही त, छानबिन गर्नु पर्यो, कारबाही गर्नु पर्यो, जेनजी छ त त्यसको पक्षमा।
सर सर सुन्नु न, सुन्नु न, विश्वको हाम्रो
तर वास्तविकता को वास्तवमा को व्यक्तिहरू वास्तवमा त्यहाँ गएर पुगेर के गरेका छन्
चाहिँ धरोहरै ढल्यो हेर्नु न, यो सिंहदरबार हाम्रो धरोहरै।
तपाईँ हेर्नु। त्यो जलाउने वास्तवमा त्यो जलाउने रियल जेनजी होइन।
अब यो रियल जेन हुँदैन, त्यो चाहिँ सर एनजिओ विदेशी एजेन्टहरू छन् त्यसमा पनि, रियल एजेन्ट
पहिलो जुन आन्दोलन थियो नि, जुन आन्दोलन थियो 23 गते सर, 23 जुन आन्दोलन थियो त्यो आन्दोलन जब वेब
अब
जेन्जीले गरेकै छैन त्यस्तो।
लिइसकेपछि, आन्दोलन वेब लिइसकेपछि हरेक पार्टीहरूले आफ्ना आफ्ना कार्यकर्ताले बोलाएर
यो कुरामा सर एकैछिन, यो कुरामा के हेर्नुहोस्,
धान खाने मुसो चोटाउने भ्यागुतो जस्तो
ट्रेनिङ दिएर जलाउन लागेको हो।
तपाईँहरूको तर्फबाट प्रतिनिधित्व गरेर वार्ता गर्न सरकारमा गएका गृहमन्त्री ओमप्रकाश आर्यलाई उहाँले स्टेटमेन्ट निकाल्नुभयो।
भएको छ सर यहाँ, भनौँ न, गल्ती गर्ने अरू छन् एजेन्टहरू।
उहाँले चाहिँ यो अपराधमा आगजनीमा तोडफोडमा संलग्न भएकालाई कारवाही नगर्ने होइन, गौरीबहादुर कार्कीको आयोगको प्रतिनिधित्व कुर्ने भन्नुभयो एक दिन अगाडि। अर्को दिन चाहिँ को को साथीहरू गएर प्रेसर गरे, अर्को दिन फेरि उहाँले स्टेटमेन्ट चेन्ज गर्नुभयो। हिजो उहाँहरूले जेएनजीहरूले हिजो पुराना दलहरू चाहिँ आग्रह पूर्वाग्रहमा भए,
सर अब यसलाई टेक्निकली बुझौँ। पहिलो दिनको जुन आन्दोलन थियो प्योर इन्टेन्सनको थियो। जब आन्दोलन वेब लियो, अब पार्टीगतहरूले आफ्ना आफ्ना पार्टीका सदस्यहरूले बोलाएर राति ट्रेनिङ दियो र उनीहरूको डाइरेक्सनमा जलेको छ।
हिजो चाहिँ
पार्टीहरूले आफ्ना कार्यकर्ताहरूलाई बोलाएर राति ट्रेनिङ दियो
हो
हिजो पुराना दलहरू आग्रह पूर्वाग्रह राखे,
र जलाएको छ।
सर,
उनीहरूले राम्रो काम गरेनन् भन्ने, तर
यतिखेर तपाईँ त बुझिराख्नुहोस्।
यो
त्यही प्रवृत्ति अहिले दोहोरिने हो भने यसको निकास छैन।
जेनजीले जलाएको होइन,
होइन होइन होइन, हेर्नु हेर्नु
सर यो
आगजनी गरे होइन।
पहिला
सुन्नु न, यो देशको कानुन भनेको यो भनेको गरिब र सर्वा र भुइँ मान्छेको लागि मात्रै हो। यिनले मुख्य नायकलाई किन नसमातेको, सिडिओलाई किन अहिलेसम्म समातेको छ, केपीहरूलाई किन समातेको
आज केपी ओलीलाई चाहिँ अनुसन्धान किन नगरेको, किन खुट्टा
हो
अहिलेसम्म?
कमाएको गृहमन्त्रीले?
त्योहरू गर्नुपर्छ,
जेनजी
हाम्रो प्रश्न त्यो हो।
छानबिन पनि गर्नुपर्छ, सजाय पनि सजाय दिनुपर्छ।
अब जेनजी उठ्छ सर, ऋषि सर, जेनजी अब उठ्छ, जेनजी उठ्न जरुरी छ।
फौजदारी कानुनको एउटा सिद्धान्त छ, छानबिन हुनैपर्छ, इन्भेस्टिगेसन हुनैपर्छ।
यो सरकारले पनि केही गरेन, एनजिओको एजेन्टहरू आएको त्यस्तो यस्तो सुनिन्छ, यो हुन्छ भने चाहिँ फेरि उठ्नुपर्छ।
आज चाहिँ गृहमन्त्री ओमप्रकाश अर्याललाई कुर्सीमा पुगाउनका लागि भुवा खेलेका जेएनजीहरूले आगजनी गरेर प्रमाण भेट्यो भने जेलबाट छोडेर पठाइदिने घर।
हजुर, पठाइदिने
होइन होइन, जुन जेनजी, यदि जेनजी वास्तविक जो जो हतियार लिएर ट्याटु स्याटु लिएर धेरै भिडियोहरू भाइरल भएका छन् त त्यस्तालाई के गर्नु पर्यो भन्दा प्रोपर इन्भेस्टिगेसन, छानबिन गरेर कारवाही त गर्नै पर्यो।
तर
अराजकता वास्तवमा जो जो अराजकता फैलाएको छ त्यसलाई कारवाही हुनु पर्यो। तर यसलाई मेरो टेक्निकली हिसाबले मैले एउटा मूल्याङ्कन के गरेको छु भन्दाखेरि पहिलो दिनको जुन आन्दोलनको वेब चर्कियो त्यो वेबको फाइदा लिने पार्टीगतका स्वार्थ बोकेका नेताहरूले आफ्ना पार्टीका सदस्यहरूले बोलाएर रातिमा मजाले ट्रेनिङ दियो, मजाले ट्रेनिङ दिएको छ र भोलिपल्ट बाटोमा फैलाइदियो।
सर भएका जस्तो रवि लामिछानेले त्यत्तिकै उताबाट भनौँ न, त्यत्तिकै उक्साएर अरू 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 एजेन्ट अरू अरू गएर घुसपेट भएर पर चाहिँ न्यु पारेर रवि लामिछानेले दोष लगाइएको छ।
यो पनि गलत छ क्या, गम्भीर छ।
त्यो कुरा पनि गम्भीर छ। रवि लामिछानेले जेलबाट निक्लिनका लागि आफ्ना मान्छेहरू, राजसभाका मान्छेहरू पनि कतिपय ठाउँमा तोडफोड आगजनीमा गएका प्रमाण भेटेका छन्, माओवादीका मान्छेका प्रमाण भेटिएका छन्।
हजुर
त्यो कुरा पनि गम्भीर छ, त्यसको पनि छानबिन हुनुपर्छ भन्ने कुरा
हुनुपर्छ,
छानबिन गरौँ,
हो। तर आज
छानबिन हुनुपर्छ सर।
छानबिन गरौँ।
जेनजीले एउटा बुढो केपी ओलीको ठाउँमा बुढी एउटा आमालाई ल्याएर सत्तामा राख्ने प्रधानमन्त्री बनाउने बित्तिकै मुलुकले निकास पाउँदैन, होइन? मुलुकमा भएको व्याप्त भ्रष्टाचार अन्त्य हुँदैन, समाज सुधारतर्फ अगाडि बढ्दैन, रूपान्तरण हुँदैन, विकास हुँदैन।
अब निकासलाई त निर्वाचनमा जाने,
अब
हजुर
अब
चुनाव
हाम्रो आग्रह
तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि एमालेका कार्यकर्ताहरूले, माओवादीका
जितेर आउने, संविधान संशोधन गर्ने, प्रत्यक्ष निर्वाचन कार्यकारीमा जाने।
हजुर
कार्यकर्ताहरूले तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि जुन नेताहरूले गर्दा, जुन पूर्व प्रधानमन्त्रीहरूले गर्दा यो व्यथिति आयो, तपाईँको इन्डेक्सहरू हेर्नु न, म इन्डेक्सहरू नै भन्दैछु। तपाईँ रुल अफ लको इन्डेक्स हेर्नुभयो भने 0.52 छ, एफेक्टिभनेस अफ गभर्मेन्टको इन्डेक्स हेर्नुभयो भने -0.87 छ, तपाईँको करप्सन पर्सेप्सन इन्डेक्स 2022-23 को स्ट्याटस हेर्नुभयो भने 35 पोइन्ट्स लिएर आएको छ। तपाईँको यहाँ तपाईँको टोटल हेर्नु हो भने यहाँ तपाईँको यो स्थितिको व्यथिति नै छ, देशको व्यथिति छ। तर अब तपाईँहरूले के गर्नु पर्यो, कार्यकर्ताहरूले पहिलाका नेताहरूलाई ठिक छ साइड लगाउनुहोस्, जेनजी माझ आउनुहोस् न, अगाडि आउनुहोस्, तपाईँहरूको त्यो स्ट्यान्ड हुनु पर्यो।
अब तपाईँहरू सरकारमा जाने नजाने ठ्याक्कै भन्नुहोस्।
अब
अब जेनजी पुस्ता कतिवटा मन्त्रालय लिएर जाने,
हेर्नुहोस्, अब यो सरकारमा जाने नजाने यो एउटा विषयवस्तु हो।
आवश्यक परे जानु पनि सकिन्छ, आवश्यक
तर एउटा कुरा म तपाईँलाई बताउँछु, जेनजी कुनै ठाउँमा गएर यदि एकाउन्टेबिलिटी झन् राम्रो मजबुत हुन्छ भने, पारदर्शिता झन् राम्रो मजबुत हुन्छ भने किन नजाने?
हो नि।
त्यसमा सरकारमा जान तयार छ
जाने जाने
भोलिको एउटा होइन तयार छ कि छैन त्यो मेरो भन्नेको विषयवस्तु होइन, तर भोलिको दिनमा काउन्सिल अफ मिनिस्टरको निर्णयलाई
एउटा मान्छे चाहिन्छ सर त्यहाँ, जेनजीको पनि एउटा मान्छे चाहिँ त्यहाँ चाहिँ चाहिन्छ। हाम्रो चाहिँ अपडेट, नियमित अपडेट दिने मान्छे चाहिन्छ हामीलाई, हो कि भन्नु त?
प्रतिनिधित्व गर्न वा त्यहाँको भोलिको दिनमा के होला नहोला एउटा विषयवस्तु हो।
हजुर
तर पनि काउन्सिल अफ मिनिस्टरमा एउटा जेनजीको साथीले खबरदारी देखाउनको लागि त जाँदा राम्रै हुन्थ्यो भने मेरो बुझाइ छ। जाओस् नजाओस् त्यो नितान्त फरक विषयवस्तु हो, जाओस् नजाओस्। तर जाँदाखेरि इफ एउटा गुड गभर्नेन्समा एउटा इँटा थपिन्छ भने
होइन? जेनजीले नाम दिएको छैन, सरकारमा जाने मन्त्रीहरूको नाम दिएको छैन,
जेनजी साथीहरूको त त्यस्तो सुनिएन।
सुन्दैन।
हेर्नु त, धेरैजनाको हेर्नु त सुनेकै छैन।
दुई तिनवटा चाहिँ माइनोटहरू बजारमा छरपष्ट छन्, त्यो को जेनजी हो?
मिडिया ट्रायल छ त्यो।
त्यही भएर आज यहाँ जेनजीका नाममा
हजुर हजुर।
रियल जेनजी चाहिँ अरू नै छन् क्या सर।
राज्यमा ब्रह्मलुट मचाउने, राज्यमा धाकधम्की दिने काम भइरहेछ।
रियल जेनजी जस्तो रियल जेनजी अहिले हस्पिटलमा सुतेका छन् सर,
हो, रियल जेनजी गोली लागेर
अब यसमा के गर्नु
हस्पिटलमा
सुतिरहेका छन्।
पर्यो भन्दाखेरि हजुर
शहीद परिवार पीडामा छ,
पीडामा छन्, जस्ताको तस्तै छ, पिर मरेका हेर्नु न, गरिबले औषधि अन्न पाएको छैन, औषधि अन्न पैसा समेत पाएको छैन।
हजुर हजुर
अहिले आशिका तामाङले अलिअलि सपोर्ट गरेकी छन्, त्यही देखेको छ अहिले।
यो कुरा, हजुर यो कुरामा अब प्रधानमन्त्री र अहिलेको मन्त्रीमण्डलमा तपाईँको के भन्छ त्यसलाई एउटा लङ लास्टिङ एउटा निकास दिनु पर्यो।
सरकारले हेरेको छैन सर, होइन त? सरकार के हेरेर बसेको, केही सपोर्टै छैन।
जसरी इन्डिटर्मिनेन्सी अफ लले के भन्छ भन्दाखेरि सर तपाईँले स्कुल बनाइदिने, राम्रो स्कुल बनाइदिने, तर बाटो नै छैन स्कुल जानलाई। सो यसलाई के गर्नु पर्यो भन्दाखेरि घाइते भएका छन्, जुन घाइते भएका साथीहरू छन् त्यसको भोलिको दिनमा पढाइ, त्यसपछि अन्तिम एउटा इम्प्लोइमेन्टसम्म, रोजगारसम्म त्यहाँको सुनिश्चितता यो सरकारले गर्नु पर्यो।
गर्नु पर्यो हरेक परिवारको
हरेक परिवारको एकजनालाई सरकारी
हरेक हरेक
एकजनालाई,
निकायमा रोजगारीको
हरेक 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 परिवारको
हरेक परिवारको
सुनिश्चित गर्नु पर्यो
सुनिश्चितता गर्नु पर्यो।
सुनिश्चित गर्नु पर्यो। जस्तो
सरकारले।
त्यो यदि त्यो भएन भने अपाङ्ग कोही भएका छन् कसरी त्यसले आफ्नो परिवार पार्ला?
सर हो नि, त्यसको लागि त्यो भयो। जस्तो चाहिँ म चाहिँ कृषिको विद्यार्थी भएको नाताले भएको हुनाले म चाहिँ के भन्न चाहन्छु भने अब देश चाहिँ कृषि प्रधान देश भन्ने, कृषि प्रधान देश भनेर भाषण फुक्ने प्रत्येक नेताहरू देशमा चाहिँ भनौँ न कृषि प्रधान देशमा सम्म मल पाउँदैनन्, जस्ताको तस्तै छ पिर मर्का।
जुन देशका किसानहरूले मल पाउँदैन, बिउ पाउँदैन, समस्या, सिँचाइ हुँदैन समयमा।
हेर्नु न सर, जस्तो सर यदि देशमा रोजगार भएको भए विपिन जोशी जस्ता विदेशी विदेश गएर अहिले लास किन आउनु पर्थ्यो र? म पनि कृषिको विद्यार्थी भएको हुनाले देशमा हेर्नु न फन्ड छैन, lack of fund, lack of money, lack of transportation facility भनौँ न,
तपाईँको
निराशावाद छ
सबै अभावै अभाव, यहाँ अभावै बाँध्नुपर्ने हो देश चाहिँ।
हाम्रो देशको इकोनोमी रेमिटान्सले धानेको हामी मक्क पर्छौँ,
सर।
हेर्नु
अब त्यसो के गर्नुपर्छ
तर वार्षिक 2 अरब
न पानी, देशको
भन्दाखेरि
पैसा बाहिर
पानी।
दलका युवाहरूले दललाई समर्थन गर्नु होइन, पहिलाका नेताहरूले समर्थन गर्नु, त्यहाँलाई जिन्दाबाद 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 भन्ने होइन, बरु उनीहरूलाई लखेटेर हामी आउँछौँ भनेर चुनौती दिनुपर्ने स्थिति छ।
गइरहेछ, त्यो कुरा हामीले ध्यान दिँदैनौँ।
त्यसलाई हामी युवा मान्छौँ, परिवर्तनकारी सोच भन्ने युवा छ नि त, त्यस्ता अब गर्नु पर्यो। पार्टी मल्टी पार्टी सिस्टम छ हाम्रो, डेमोक्रेसीको एउटा feature multi party system.
फेरि sir अर्को कुरा म के भन्न चाहन्छु भने अहिले पार्टी पार्टी भन्नुहुन्छ नि सबैले, अब के गाउँघरमा कुना कन्दरमा के बुझ्न जरुरी छ भने अहिलेका नयाँ पुस्तालाई सपोर्ट गर्ने, राम्रो माग छ नि त पुस्ताको। अब तिनीहरूले पार्टी पार्टी भन्दै बस्ने, जस्तो जस्तो जस्तै पहिला जस्तै बस्ने मन छ भने चाहिँ जे गरे पनि भयो, होइन भने अहिले के परिवर्तन खोज्यो भने युवाले जे भन्छ त्यही गरेर मान्छे चयन गर्ने। अब चाहिँ त्यो सिक्न जरुरी छ प्रत्येक दलले।
अब काङ्ग्रेसले पनि नेतृत्व परिवर्तन गर्छ होइन?
अनि काङ्ग्रेस पार्टी कोर्स करेक्सनको बाटोमा अगाडि बढेको छ, आफूलाई रिफर्म गर्न खोजेको छ। हाम्रो सभापतिले जो माथि साङ्गठिक आक्रमण गरियो, घरमै अराजक समूहले आक्रमण गरे, उहाँले केन्द्रीय समितिमा आफ्नो वक्तव्य मार्फत उहाँले भन्नुभएको छ जेनजी नयाँ पुस्ताका मागलाई पार्टीले आत्मसात गरेर अगाडि बढ्नुपर्छ र अब हामीले जनताको भावना अनुसार चल्नुपर्छ र पार्टी फ्रेस इलेक्सनमा गएर जनताको म्यान्डेट लिनलाई अगाडि बढ्नुपर्छ। उहाँले आफ्नो प्रष्ट माग चाहिँ राखिसक्नु, प्रष्ट चाहिँ आफ्नो धारणा बाहिर ल्याइसक्नु भएको छ।
हजुर,
त्यसै हाम्रो पार्टी रिफर्मको बाटोमा अगाडि बढेको छ होइन। हामी चाहिँ एमाले जस्तो, माओवादी जस्तो, एमाले केपी ओलीले अझै पनि दम्ब देखाइरहनु भएको छ। उहाँको आज केन्द्रीय समितिको हामीले बैठक नजिकबाट हेऱ्यौँ, उहाँको बारेमा अझै पनि जय जयकार गर्ने, म त्यो एमाले भित्रका त्यो पार्टीका नेताहरूलाई देखेर मलाई दया लाग्छ कि हामीलाई युवा पुस्ताहरूलाई, हामी युवा पुस्ताहरूलाई अझै पनि जय जयकार गर्ने।
तपाईँले आवाज उठाउनुपर्छ। ऋषि सर जस्तो मान्छे अब हामीलाई चाहिएको छ सपोर्ट। हजुरले एकदम सपोर्ट गरिरहनु भएको छ, बोलिरहनु भएको छ। हाम्रो बोली, हाम्रो आवाज, हाम्रो मासको आवश्यक छ। तपाईँले बोल्ने बेला आएको छ, तपाईँले पनि हामीलाई सपोर्ट गरेर तपाईँले प्रत्येकलाई यसरी थ्रेट दिने बेला पनि तपाईँले पनि आएको छ, प्रत्येकलाई दिँदै आउनु भएको छ। त्यसको लागि पनि धन्यवाद। अझै पनि तपाईँ जस्तो मान्छे चाहिन्छ।
तपाईँको आज सञ्चार मन्त्रीले चाहिँ आफ्नो पदभार सम्हाल्नु गर्ने बित्तिकै मेजर सिटीहरूमा फ्री वाइफाई गर्ने भन्ने जुन एउटा चाहिँ अपरिपक्व निर्णय गर्नुभयो, त्यो निर्णय होइन नि।
हजुर,
हामीलाई के चाहिएको छ? जेनजीहरूले के मागेका थिए? एनसेलको कर छुट जुन ल्याएको छ, करमा चाहिँ उनीहरूले चाहिँ हिनामिना गरेको छ, त्यसलाई चाहिँ असुल उपर गर्ने निर्णय चाहिँ उहाँले गर्नु पर्थ्यो होइन। आज ऋषि धमला पनि चाहिँ आज सञ्चार मन्त्री हुनुपर्छ भने व्यापक सगडमा चाहिँ तपाईँहरूको जेनजीमा उठायो नि त।
हल्ला छ नि। अनि यस्तो सङ्घर्ष गरेको
तर उहाँ जस्तो मान्छेलाई विभिन्न एजेन्टबाट परिचालित, कुनै एजेन्टबाट परिचालित भएर चाहिँ उहाँ चाहिँ एनजिओ आइएनजिओमा इन्भल्भ हुनुपर्छ, उहाँ त्यस्तोमा इन्भल्भ हुनुहुन्न।
अनि
त्यही भएर चाहिँ उहाँ सरकारमा प्रतिनिधित्व भएन। आज जेनजीको पनि त्यही हालत छ। जे तपाईँहरूले अघि उठा कुरा उठाउनुभयो, अब जेनजीका प्रति सरकारमा सहभागी हुने सम्भावना म आजका दिनमा तपाईँको टिमबाट भन्छु 0% सम्भावना छ। उहाँहरूले कुनै मान्छेलाई सरकारमा सहभागी गराउनुहुन्न। जेनजीका मुद्दा हाइज्याक भइसक्यो, अर्कै ठाउँमा पुगिसक्यो। अब देशमा अराजकता फैलाउने, यहाँ चाहिँ क्रीडा स्थल मुलुकलाई बनाउने कुरामा छ, त्यो हामी गम्भीर बन्नुपर्छ। नवयुवा पुस्ता अब पुराना दलका नेताहरूको चाकरी गर्ने मात्रै होइन, जय जयकार गर्ने होइन, सुध्रेर अगाडि बढ्ने, नयाँ पुस्तालाई बोक्ने अगाडि बढ्नुपर्छ।
फेरि अब सर ने शान्ति सुन्नुहोस्, अस्तिको जस्तो अराजक त्यस्तो फैलाउनेहरूलाई एकदमै साइड लगाउनु जरुरी छ। भनौँ न कुनै एजेन्ट, कुनै एनजिओ त्यस्तो टाइपलाई साइड लगाउनु जरुरी छ। अब रियल जेनजी सडकमा शान्तिपूर्वक आउने राइट मान्छेलाई पनि राइट पर्सनलाई मात्रै ल्याएर केही सुझाव सल्लाह लिएर भनौँ न राइट पर्सनलाई लिएर के बौद्धिक
Right man at right place. अब
तपाईँहरूलाई
मान्छेहरूलाई गरेर केही सुझाव सल्लाह लिएर
ऋषि सर,
पनि मेरो आग्रह छ,
अगाडि बढ्नु जरुरी छ।
म एउटा
तपाईँहरूले सुदन गुरुङ एउटा चाहिँ हामी नेपाली संस्थाको हुनुहुन्छ, जो चाहिँ विदेशी टिबेटियनहरूको चाहिँ फन्ड ल्याएर गर्नु, उहाँका विरुद्धमा तपाईँ बोल्नुहुन्न।
पानी बाँड्ने व्यक्ति
तपाईँहरूलाई खालि पुराना दलका नेता मात्रै खराब भन्नुहुन्छ, खराब मान्छे खराब प्रश्न उठाउनुहोस्, घरमा पैसा भेटेको छ कारवाही गर्नु हामी पनि भन्छौँ, तर दलभित्र राम्रा मान्छेलाई पनि तपाईँहरूले बायस नै धेरै नहुनुहोस्।
बोल्छौँ होइन,
र सुदन गुरुङ जस्ता मान्छेहरू जो चाहिँ विदेशी फन्ड टिबेटियन नेपालमा अराजकता फैलाउने, नेपालमा चाहिँ टिबेटियनहरूको चाहिँ यो हालिमुहाली गराएर अमेरिकालाई नेपालमा स्पेस दिएर नेपालको राष्ट्रियता खतरामा पार्ने जुन प्रपञ्च भइरहेछ, त्यो कुरालाई पनि तपाईँले खबरदारी गर्नु पर्यो, मेरो आग्रह छ।
त्यस्तो हुन्छ भने ती पनि साइड लाउनु जरुरी छ। अहिले चाहिँ हामी त्यहीँ आवाज उठाउँछौँ एकदमै। त्यो सुदन गुरुङ जस्ता अराजक त्यस्तो फैलाउनु हामीलाई आवश्यक छैन। प्याट्रियोटिजम, देशभक्ति मान्छे चाहिएको छ देशलाई माया गर्ने, भनौँ न देशप्रतिको
ऋषि सर, म
ठ्याक्कै अब निशा होइन, अब साथीहरू हामी निकासमा जाउँ।
माया जस्तो हर्क साम्पाङ जस्तो व्यक्ति।
अब अहिले देशले निकास खोजेको छ र देशले छ नि समस्याको समाधान आजको आवश्यकता है, त्यो खोजेको छ।
एउटा ऋषि सर हेर्नु, अब संवैधानिक जटिल, हजुर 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 एकदम। अब ऋषि सर हो एकदम, हजुर हजुर त्यही भन्दैछु ऋषि सर।
अब हामी सबै गम्भीर बन्नुपर्छ है, देश बचाउनुपर्छ। सबभन्दा ठुलो कुरो देश हो।
हजुर, अब ऋषि सर संवैधानिक जटिलता भनेर पनि संविधानभन्दा
हजुर हो, सबै देश रहे नेपाल
देश रह्यो भने हामी रहन्छौँ।
ठुलो रगत छ, ती जेनजीका रगत हो, संविधानभन्दा ठुलो रगत छ।
हामी रहन्छौँ, नेपाल रहे नेपाली रहन्छ हो
त्यो मेरो मान्यता छ। म कानुनको विद्यार्थी भए पनि कानुनको प्रस्तावना sovereignty vested on Nepali people, Nepali सर्वसम्पन्न नेपाली जनता
sir.
देशको अब हामी फ्रेस इलेक्सनमा जाने, जेनजीहरू पनि सकिन्छ भने एकताबद्ध हुने, नयाँ पार्टी खोल्ने, नयाँ दल खोल्ने, जेनजीहरूले एकताबद्ध भएर फ्रेस
भनिसकेको छ। त्यसैले सर अब त्यसैले के गर्ने भन्दाखेरि यी मागहरूलाई सम्भावना बनाउने हाम्रो काम छ।
देशको राष्ट्रिय अखण्डता सार्वभौम सत्तामाथि यदि कुनै एजेन्ट कुनै बाहिरी रूप के यदि हुन्छ भने खबरदार, एकदमै हामीले खबरदार हुनु जरुरी छ।
इलेक्सनमा जाने, जनताको म्यान्डेट लिने।
त्यो चाहिँ
अब ऋषि सर, तपाईँको जुन हामी नेपाली सर्वसम्पन्न भन्छौँ, sovereignty people, sovereignty is vested on Nepali people भन्छौँ। अब त्यसलाई के गर्नु पऱ्यो भन्दाखेरि अब त संविधान छ, तर संविधानभन्दा पनि ठुलो ती जेनजी साथीहरूको रगत छ। म संविधानको विद्यार्थी भएर पनि ठिक छ, संविधानलाई एक नजरमा हेरौँ, तर संविधानभन्दा पनि ठुलो एउटा रगत छ। त्यो रगतलाई, त्यसको बलिदानलाई, त्यो बलिदानलाई कसरी हामीले एउटा वार्ता मार्फत गर्न सक्छौँ,
बलिदान, हजुर
संस्थागत गरौँ क्या, वार्ताको
सम्भावना बनाउनु,
हजुर हजुर उपलब्धि,
माध्यमबाट समस्याको समाधान खोज्नु,
संस्थागत गर हो। त्यो मागहरू छ
हजुर हजुर
परिवर्तनलाई नजरअन्दाज नगरौँ,
नि, तपाईँले हामी सबैजना, हजुर हजुर हजुर
जेनजीहरूको हरेक मागलाई सम्बोधन गरौँ।
परिवर्तनको आकाङ्क्षालाई नजरअन्दाज नगरौँ र संस्थागत गरेर राष्ट्रिय एकता र राष्ट्रिय स्वार्थमा अगाडि बढौँ
हजुर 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 हजुर
बढौँ,
भन्ने हाम्रो निष्कर्षमा पनि जानुपर्छ साथीहरू।
हजुर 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 मेरो निष्कर्षमा छ
हामी अगाडि बढ्छौँ, हामी अगाडि बढ्छौँ। ऋषि सर जस्तो मान्छे हामीलाई साथ दिनुपर्छ, हामीले चाहिँ अगाडि बढ्छौँ। तपाईँले हाम्रो आवाज बाहिर फैलाउनुपर्छ।
सबै पार्टीका साथीहरूले अब जुन जुन पार्टीबाट दलबाट जितेर गए पनि हाम्रो माग उहाँहरूले एउटा मोरालिटी एस्पेक्टबाट ती बलिदानलाई मध्यनजर गर्ले
अब चाहिँ
दलहरूले बोक्नुपर्छ जेनजी पुस्ताको मागलाई अब
बहुमतबाट संशोधन गर्नु पर्यो
हो, नयाँ पुस्ताको रगतलाई दलहरूले
सर सर
हो, आत्मसात गर्दै
आत्मसात गर्नुपर्छ।
सम्बोधन गर्नुपर्छ, होइन भने दलहरूको बाटो कटिन्छ,
सम्बोधन गर्नु पर्यो हो।
सर
एकदम
जनताले तिरस्कार गर्छन्।
सर सुन्नु न,
एकदम एकदम फागुन 21बाट चुनिएका सांसदहरूले
ल भन्नुहोस् त, ल भन्नुहोस्।
कर्णालीको बारेमा थोरै के हरफ छ है त, म भन्न लागेको छु। कर्णाली बोलेको छ कि यसमा चाहिँ, एक जिन्दगी जान्छ बाँच्नुको सार नपाएर, एक जिन्दगी जान्छ बाँच्नुको सार नपाएर, गरिबी मरिरहेछ उपचार नपाएर, एक गरिबी मरिरहेछ उपचार नपाएर, दुःख लाग्छ कर्णालीमा सिटामल नपाएर, दुःख लाग्छ कर्णालीमा सिटामल नपाएर।
Thank you so much यहाँहरू तिनैजनालाई कार्यक्रममा आइदिनु भयो।
धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद एकदमै।
जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.